सरुवा निर्देशिकाकोमा एकदम स्पष्ट के लेखिएको छ, 5-5 वर्षमा सरुवा हुनुपर्छ भनेर लेखिएको छ। त्यो अनुरूप अहिलेसम्म भएको छैन। शिक्षक सरुवा एउटा निर्देशिका बनाएर गर्ने, मापदण्ड बनाएर गर्ने भनेर ऐनमा लेखेको छ। त्यो अनुसार अहिलेसम्म शिक्षकहरूको कसरी सरुवा हुन्छ भनेर त्यो प्रावधानै थिएन। अनि कानुन नभएको बेला जहिले के हुन्छ, कानुन नभएको बेलामा स्वार्थ समूहहरू एकदम एक्टिभेट हुन्छ हैन। कुन विद्यालयमा चाहिँ खाली भयो भन्ने इन्फर्मेसन सुद्धा नभएको अवस्थामा यो शिक्षक सरुवा निर्देशिका ल्याइएको हो। यसमा इम्प्रुभ गर्नुपर्ने, कानुन भनेको इम्प्रुभ गर्दै लाने हो। यसमा प्र्याक्टिकल रूपमा के के समस्या छ त्यो समस्याहरूलाई सुधार गर्दै लानुपर्ने यो त नो ब्रेनरै हो, गर्नुपर्छ हैन।
ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
अहिले पनि I understand यो शिक्षक सरुवा निर्देशिकामा मुद्दा परेको छ, तर यो मुद्दा पर्दै गर्दाखेरि पनि म 3-4वटा कुरा अहिले पनि गर्न सकिन्छ यो म भनिदिन्छु है। यो हरेकचोटि भौतिक रूपमा पालिकामा जानुपर्ने प्रावधान सहजीकरण गर्न सकिन्छ, त्यसलाई डिजिटल गर्न सकिन्छ हैन, एकदम सिम्पल। यो गर्न त निर्देशिकाले रोकेको छैन, निर्देशिकाले त सिम्पली लिनुपर्छ भनेको छ, त्यसलाई डिजिटल रूपमा लिन सकिन्छ। जहाँ इन्टरनेट राम्ररी चल्दैन एसएमएस मार्फत लिन सकिन्छ। जुन शिक्षकहरूले भोगिराख्नु भएको समस्या पटक पटक लिन जानु पर्यो भनेर त्यो डिजिटल एउटा इमेल त सजिलो होला नि त हैन, भौतिक रूपमा जानु। यसलाई कसैले छेकेको छैन है। मैले शिक्षक साथीहरूलाई भन्न खोजेँ, डिजिटल रूपमा यो अप्रुभल लिनको लागि कसैले रोकेको छैन, यो गर्नुपर्ने प्रावधान हो।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
शिक्षक पोर्टल त यो निर्देशिकाले जस्तो सुकै स्वरूप लिए पनि शिक्षक पोर्टल त बन्नै पर्छ, शिक्षकहरूको लागि बन्नुपर्छ, ताकि तपाईँले जब पेन्सन पट्टा बनाउनु पर्छ त्यति बेला यो यहाँबाट अप्रुभल त्यहाँबाट अप्रुभल लिन नपरोस्। त्यसैले यो शिक्षक पोर्टलमा हरेक शिक्षकले कस्तो खाले ट्रेनिङ लिनुभयो, उहाँको लाइसेन्सिङ कहिले बेला भयो, यो शिक्षकलाई चाहिँ नि उहाँको इन्ट्रेस्ट केमा छ हैन, यो शिक्षकलाई चाहिँ नि मेबी करिकुलममा बढी इन्ट्रेस्ट छ, उहाँलाई स्रोत शिक्षकको रूपमा जताततै लानुपर्ने हो कि, यस्तो इन्टरभेन्सन गर्नको लागि शिक्षक पोर्टल चाहिन्छ नै। र जब यो शिक्षक पोर्टल राम्ररी बन्छ त्यति बेला हुन्छ यो विद्यालयमा चाहिँ नि यो खाली छ, यो सबैजनाले ट्रान्सपरेन्टली रूपमा हेर्न पाउन सक्छौँ, हुन्छ हैन। दोस्रो, यो शिक्षक सरुवा निर्देशिकामा अर्को आएको फिडब्याक के हो भन्दाखेरि हाम्रो निमाविमा अहिले शिक्षा सेवाको हेर्ने हो भने चाहिँ नि निमाविमा 12 पास गरेकोले नै अप्लाई गर्न पाउन सक्नुहुन्छ, तर आइरहेका शिक्षक कस्तो छ भन्दा पर्मानेन्ट टिचर्सहरूमा मास्टर्स पास गरेका शिक्षकहरूले निमाविको दरबन्दी फुलफिल गरिराख्नु भएको छ। अनि विद्या प्रहरूले र विद्यालयले चाहिँ नि के गरिरहेछन् भन्दाखेरि निमाविमा दरबन्दी छ, त्यसैले त्यहाँबाट दरबन्दी ल्याएर त्यो शिक्षकलाई चाहिँ नि तपाईँले निमावि होइन तपाईँले 11-12लाई पनि पढाउनुपर्छ भनिएको छ। यो सही तरिका हो त टेक केयर गर्ने? दरबन्दी मिलानको लागि फेरि विद्यालय ऐन देखाइन्छ, तर दरबन्दी मिलान गर्नको लागि विद्यालय शिक्षा ऐन कुर्नु पर्दैन। हालकै प्रावधानमा पालिकाहरूले विद्यालयहरूकोमा यो मर्जरको हैन, हामीले एकदम मेहनतका साथ तथ्याङ्कहरू सबै विभागको वेबसाइटमा राखेका थियौँ। मैले अहिले हेर्छु त्यो एउटा पनि तथ्याङ्कमा 404 एरर देखाउँछ। पहिला त्यो तथ्याङ्कको लागि हामी सबैले आवाज उठाउँ, मैले त आवाज उठाउने नै भएँ हैन। र कुन पालिकामा कुन विद्यालयमा चाहिँ विद्यार्थी कम शिक्षक बढी छ हैन, त्यो त पालिकाले मिलाउन सक्छ।
दोस्रो, 1901वटा दरबन्दी अहिले पनि मिलाउन सकिन्छ। यो काम गर्नको लागि शिक्षा विधेयक, शिक्षा ऐन कुर्नै पर्दैन, अहिले गर्न सक्छ हैन। भनेपछि यदि निमाविमा दरबन्दी बढी छ, माविमा थोरै छ भने यो अहिले पनि हामीले मिलान गर्न सक्छौँ। निमाविको दरबन्दी काटेर माविमा दरबन्दी थप्न सक्छौँ। एउटा हाम्रो अनि यस्तो आइडियाहरू तपाईँलाई लाग्छ राजनीतिकर्मीसँग छ भनेर, यस्तो आइडिया कर्मचारीसँग छ। तिनवटा निमाविको दरबन्दी मर्ज गरेर दुईटा माविको दरबन्दी अर्थ मन्त्रालयमा पनि अर्थ मन्त्रालयले मान्दैन हैन, जसले जेसुकै भने पनि। अनि त्यो आर्थिक भार नपर्ने हो भने त तिनवटा निमाविको दरबन्दी मर्ज गरेर दुईटा माविको दरबन्दी सृजना गर्न सक्छौँ, प्रको लागि दरबन्दी सृजना गर्छौँ। टेक केयर गर्ने तरिका त यो होला नि त, न कि होइन काठमाडौँको यो स्कुलमा त मुद्दा परेको छ, म निमाविको शिक्षक, म 11-12 पढाउँदिनँ भनेर अनि त्यो मुद्दा खेप्दै बस्ने। त्यो मुद्दा खेप्नुको साटो त नीतिगत रूपमा समाधान गर्नुपर्ने तरिका यो हो, यसरी जाउँ, यो हुन्छ राइट तरिका। तर शिक्षक सरुवामा भनसुनको आधारमा, पैसा बुझाउने आधारमा सरुवा हुनुहुन्न, नम्बर 1। नम्बर 2, मेरो दुर्गमका विद्यार्थीहरूलाई, हाम्रा दुर्गमका विद्यार्थीहरूलाई पनि एउटा कन्टिन्युएसन अफ शिक्षक चाहिन्छ। दुर्गममा दरबन्दी लिने अनि एक वर्ष पुग्दा नपुग्दै यता सर्ने हो भने चाहिँ नि यो विद्यार्थीमाथि अन्याय हुन्छ। मैले सबै शिक्षक शिक्षिकाहरूलाई हातै जोडेर अनुरोध गरेँ, विद्यार्थीहरू, दुर्गमका विद्यार्थीहरू पछि परेका छन्, उहाँहरूलाई बढी सपोर्ट चाहिन्छ। यहाँहरू यस्तो जागरुक युवाहरू हुनुहुन्छ, दुर्गममा बसेर सहयोग गरौँ। तर के गर्न सक्छौँ यो शिक्षक सरुवा र विधेयकमा पनि भन्दाखेरि हामीले जसरी कर्मचारीको क ख र ग छ नि, त्यसरी नै यो दुर्गम सुगम र सेमी सुगम भनेर वर्गीकरण गरेर त्यहाँ दुर्गममा सेवा गर्नुभएका शिक्षकहरूलाई यो ट्रेनिङकोमा बढी प्राथमिकता अथवा उहाँको सरुवा हुँदाखेरि बढुवा हुँदाखेरि बढी पोइन्ट सिस्टम लागू गर्न सक्छौँ। सुधार चाहिने यो क्षेत्रमा हो। तर अहिले विधेयकले अहिलेको प्रावधान कर्मचारीमा चाहिँ छ, शिक्षकहरूकोमा छैन। यो गरेर पालिकाहरूको वर्गीकरण गरेर, भूगोलहरूको विद्यालयकै वर्गीकरण गरेर यो चाहिँ दुर्गमको विद्यालय हो है। यहाँ यदि एकजना शिक्षकले एक वर्ष दुई वर्ष सेवा गर्छन् भने उहाँको अङ्क कासोमुमा बढी अङ्क पाउनुपर्छ भनेर यस्तो प्रावधानहरू चाहिँ ल्याउने कुरा गरौँ शिक्षक सरुवा निर्देशिकामा। तर यो चलखेल, यो थाहा नै नदिने हैन, यो सब भनसुन गर्दै हिँड्नुपर्ने प्रावधान चाहिँ नि यो शिक्षक सरुवा निर्देशिकाले रोकेको छ। यो फिडब्याक पनि मैले यही पाएको छु र मैले यो तपाईँलाई कहाँ कहाँ सुधार गर्नुपर्छ भनेको छु नि, यो पनि शिक्षकहरूले नै दिनुभएको हो।